टेलिभिजन।
नमस्कार, धरहरा टेलिभिजनको कार्यक्रम स्वास्थ्य खबरमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम सञ्चालक कृष्ण नेउपाने। यस कार्यक्रममा हामी स्वास्थ्यसँग सम्बन्धित रहेर विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी समस्याहरू, रोगहरूको बारेमा र त्यो रोगको बारेमा सम्बन्धित डाक्टरसँग कुराकानी गर्नेछौँ। र आज हामीसँग त्यसै गरी आज हामीसँग हुनुहुन्छ मधुमेहसँग सम्बन्धित डाक्टर, डाक्टर महेश दहाल। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
डाक्टर साहब, यो अहिले पछिल्लो समयमा मधुमेह भनेर जसको जुन बिरामीको लागि पनि समस्या के छ भन्दाखेरि सुरुमै चाहिँ मधुमेह भन्ने, अरू अरू रोग भए तापनि सुरुमै मधुमेह भन्ने रोग सुनिन्छ। जसकोमा चाहिँ हस्पिटलमा जहाँसुकै गए पनि सुरुमा तपाईँलाई के समस्या छ भन्दा मलाई चाहिँ डायबिटिजको समस्या छ भन्ने सुनिन्छ।
हजुर।
यसलाई कसरी लिने, यो खास के हो यो रोग?
अहिले अब पछिल्लो तुलनामा भन्दा अहिले जुन हामी मधुमेह भन्छौँ, डायबिटिज, त्यसको डायग्नोसिसमा पनि प्रभावकारिता र सूचना सञ्चारले गरेर डक्टरहरू समक्ष बिरामीले पनि छिटो आइदिने अनि घरमा एकजनालाई कसैलाई छ भने उहाँहरूलाई त्यसको लक्षणहरू अनुसार आफूलाई पनि हुन सक्ने भनेर थाहा भएर पनि उहाँहरू आफै पनि जागरुक भएर हामी कहाँ छिटो आएको कारणले र यो सहरीकरणले गरेर यो धेरै जस्तो चाहिँ अहिले नयाँ जेनेरेसन जुन युवा पुस्तामा पनि टाइप 2 डायबिटिज जुन हामी जेनरली 45 वर्ष माथि नागेकोलाई भनेर जुन पहिला मान्थ्यौँ त्यो अहिले अलि अगाडि नै देखिने भएको कारणले पनि हामी कहाँ मधुमेह पीडित बिरामीहरू पहिलाको तुलनामा अहिले धेरै वृद्धि हुनुभएको छ।
त्यसै डाक्टर साहब, यो मधुमेह, मलाई मधुमेह छ या छैन भनेर चाहिँ कसरी थाहा पाउने सुरुमा चाहिँ?
यो कति कुरामा चाहिँ जस्तै उहाँहरू आफै लक्षणहरू जस्तै छिटो छिटो प्यास लाग्ने, पिसाब धेरै आउने, वेट धेरै सिग्निफिकेन्ट घटेको होइन, अथवा जिउमा आलस्यतापन आउने, कमजोरी हुने, त्यस्तो लक्षणहरू लिएर आउनुहुन्छ। लक्षण लिएर आउँदैमा त्यो मधुमेह त भन्न सक्दैन, त्यो त एउटा पाटो मात्र हो। हामीले रगतको जाँच गर्छौँ, जस्तै फास्टिङ पिपी सुगरहरू भनेर त्यो खाना खाली पेटको र खाना खाएको 2 घन्टा पछाडिको। अनि अहिले नयाँ चरणमा आएर हामीले HbA1c भन्ने त्यो पनि चलन चल्तीमा हामीले टेस्ट गर्न थालेको छौँ। त्योबाट चाहिँ हाम्रो सर्टेन क्राइटेरिया छ, जस्तै डायबिटिजै अथवा मधुमेह नै भन्न चाहिँ हामीसँग फास्टिङको सुगर लेभल 126 अथवा त्योभन्दा माथि होइन। अनि हामीले अनि जस्तै OGTT एउटा गराउँछौँ, जहाँ चाहिँ 45 ग्राम जति हामी चिनी नै खुवाएर त्यसको रिडिङ लिन्छौँ। त्यो रिडिङमा चाहिँ 200 भन्दा माथि मिलिग्राम पर डेसिलिटर त्योभन्दा माथि नागेको अथवा त्यो नागेको ऱ्यान्डम सुगरमा चाहिँ त्यो नागिकन पनि मैले अघि भनेको जस्तो लक्षण देख्यो भने चाहिँ हामी डायबिटिज हो भनेर डायग्नोस गर्छौँ।
अनि यसमा तपाईँ जुन अघि भन्नुभयो HbA1c टेस्ट, यो चाहिँ सबै सुगरको शङ्का भएको बिरामीलाई गरिन्छ या स्पेसिफिक यसको लागि मात्रै यो गरिन्छ भन्ने टेस्ट आखिर त्यो के हो?
हजुर।
त्यो HbA1c भन्नाले त्यसबाट चाहिँ के प्रमाणित हुन्छ? सुगर छ भन्ने नै प्रमाणित हुन्छ या अरू थप त्यसमा चाहिँ अरू केही समस्या छ भन्ने कुरालाई जनाउँछ त्यसले चाहिँ?
जेनरली हामीले बुझ्दाखेरि चाहिँ HbA1c भने चाहिँ हाम्रो रेड ब्लड सेल जुन चाहिँ रातो रगत भन्छौँ हामी, हाम्रो त्यसको टर्नओभरमा चाहिँ ग्लुकोजको मेमोरी हेर्ने हो त्यो है, अब सुगरको मेमोरी जेनरली त्यसले के देखाउँछ भने कोही बिरामी तपाईँ कहाँ आउनुभयो 300 400 सुगर लिएर, अब त्यो आउने बित्तिकै हामीलाई के चाहिँ डायग्नोस गर्नुपर्छ भने सुरुमा उहाँको यो रिसेन्ट केही एपिसोडले गरेर बढेको हो कि यो पहिलादेखि नै थियो भनेर।
हजुर हजुर।
त्यो यो HbA1cले चाहिँ 3 महिना अगाडिदेखिको सुगरको लोड कति छ त एभरेजमा त्यो देखाउने गर्छ। जेनरली यो चाहिँ हामी अब अलिकति महँगो पनि भएको कारणले प्रत्येक बिरामीलाई सम्भव छैन, तर अब रेकमेन्डेसन चाहिँ हामीलाई 3-3 महिना 6-6 महिना जसको कन्ट्रोल छैन उहाँहरूको चाहिँ हामी छिटो 3 महिनामा गर्छौँ, कन्ट्रोल भइसकेपछि 6 महिनाको अन्तरालमा पनि गरिरहेको हुन्छ। यसले के पनि देखाउँछ भने अहिले तपाईँलाई औषधि चलाउने अथवा इन्सुलिन चलाउने पनि कति समयमा हामीलाई यसले निर्णय लिन मद्दत गर्छ। कतिमा अब हामीलाई भनौँ न सुरुमा आउनुभयो 400 HbA1c हेरे, HbA1c हामीले जाँच्दाखेरि चाहिँ एकदमै हाई रेन्जमा छ भने हामी सुरुमै पनि टाइप 2 डायबिटिजको बिरामीलाई इन्सुलिनबाटै स्टार्ट गर्छौँ, औषधि नखुवाइकन होइन, सुरुमै इन्सुलिनबाट स्टार्ट गरेर बरु पछि उहाँको सर्टेन समयपछि फेरि ओरलमा झार्ने पनि प्रयास गर्छौँ।
भनेपछि जो सुगर भएको, सुगर जुन डायबिटिजको समस्या छ त्यो पेसेन्टलाई चाहिँ HbA1c test गराउँदाखेरि फाइदा हुने भयो।
हजुर हजुर। HbA1c चाहिँ जस्तै भर्खरै देखेको सुगर हो कि पहिलेदेखि थियो, त्यो निर्णय लिन पनि मद्दत गर्यो र हामीलाई जस्तै अब नेक्स्ट के हाम्रो उपचार विधि चाहिँ के हुन्छ त्यो पनि हामीलाई डिसाइड गर्न मद्दत गर्यो।
हजुर।
र यो तर हामीले HbA1c मात्र हेरेर डिसाइड गर्न सक्दैनौँ। तपाईँको आज सुगर कन्ट्रोल छ तर HbA1c माथि धेरै छ भने पनि हामीले औषधि स्टार्ट नगर्नुपर्ने पनि हुनसक्छ। त्यो चाहिँ जस्तै हाम्रो रातो रगतको चाहिँ टर्नओभर कति रोग रातो रगतसँग सम्बन्धितै रोगहरू हुनसक्छ, एनिमियाहरू हुन्छ होइन, त अरू नै कारणले पनि युरेमिया अथवा किडनीहरूमा कुनै समस्या छ, लिभरमा कुनै समस्या छ अथवा आरबिसीको लाइफ नै अलिकति कम छ भने HbA1cले पुरै क्लियरली चाहिँ रिफ्लेक्ट गर्दैन त्यो, तर त्यसले हामीलाई जजमेन्ट गर्न चाहिँ धेरै मद्दत गर्छ।
हजुर। भनेपछि जुन अघि इन्सुलिनको कुरा गर्नुभयो त्यसमा चाहिँ तपाईँले हामीले चाहिँ कुन कस्तो खालको पेसेन्टलाई इन्सुलिन कतिसम्म रेन्ज अथवा सुगर लेभल कतिसम्म पुग्यो भने इन्सुलिन इन्जेक्सन इन्सुलिन युज गर्ने भन्ने हुन्छ।
हजुर।
अनि त्यो चाहिँ खास इन्सुलिन भनेको के हो र यसले चाहिँ सुगर पेसेन्टलाई अथवा औषधि ओरली मुखबाट खाइरहेको पेसेन्टलाई चाहिँ इन्सुलिनले के कस्तो टेवा पुर्याउँछ?
इन्सुलिनको बारेमा भन्नुभन्दा पहिला म डायबिटिजकै बारेमा अलिकति क्लियर गर्छु। जस्तै डायबिटिज भनेको चाहिँ जिउले इन्सुलिन पर्याप्त रूपमा उत्पादन गर्न नसकेको अथवा इन्सुलिनले पर्याप्त रूपमा जसरी काम गर्नुपर्ने काम गर्न नसकेर दीर्घकालीन रूपमा चिनीको लेभल रगतमा हाई हुनुलाई डायबिटिज भन्छौँ। इन्सुलिन चाहिँ हाम्रो प्याङ्क्रियाज भन्ने पेटभन्दा पछाडिको एउटा अङ्ग हुन्छ, त्यसले उत्पादन गर्छ। इन्सुलिनले चाहिँ हामीले खाएको कुराहरू अथवा जे पनि मेटाबोलाइज भएर सेलभित्र कोषभित्र पठाउने काम चाहिँ इन्सुलिनले गर्छ। त्यसको उत्पादन अथवा त्यसको कार्यक्षमतामा चाहिँ अलिकति गिरावट आउने बित्तिकै के हुन्छ, जुन रूपमा फ्याट भयो होइन, प्रोटिन भयो, कार्बोहाइड्रेट मेटाबोलिजम हुनुपर्ने त्यो रूपमा हुँदैन। त्यसले गरेर सुगर लेभल हाई हुन्छ र योसँग सम्बन्धित अरू कम्प्लिकेसनहरू जस्तै हामी मेटाबोलिक सिन्ड्रोम भन्छ, कोलेस्ट्रोल हाई हुने होइन, पछि गएर डायबिटिजकै कम्प्लिकेसन हुने चान्सहरू धेरै हुन्छ। अब इन्सुलिन हामी कस्तोलाई स्टार्ट गर्छौँ भने जेनरली हामी डायबिटिज हुने बित्तिकै सबैलाई इन्सुलिन स्टार्ट गर्दैनौँ। पहिला त यो सुगर डायबिटिजको म्यानेजमेन्टभित्र चाहिँ हामीले जस्तै लाइफस्टाइल मोडिफिकेसन भन्छौँ, आफ्नो जीवन परिवर्तन गर्ने अनि खानाको व्यवहारहरू, एक्सर्साइजहरू गर्ने भनेर त्यो नै सिकाउँछौँ। र त्यतिले पनि भएन भने चाहिँ हामी खाने औषधि हाल्छौँ, ओरल हाइपोग्लाइसेमिक एजेन्ट भनेर। अब त्यो औषधिहरू पनि अब विभिन्न थरीका छन्, अब काम गर्ने तरिका होइन र कति ड्युरेसनसम्म गर्ने र अब सब कुरा हामीले दिनुभन्दा पहिला यो डायबिटिजसँग उहाँको अरू कोमर्बिडिटी कन्डिसन भन्छौँ, त्यो चाहिँ जस्तै त्योसँग सम्बन्धित अरू रोगहरू छ कि छैन त्यसमा पनि विचार गरेर हामी चलाउँछौँ। हामीले ओरल हाइपोग्लाइसेमिक एजेन्ट जस्तो एउटा हालेर कति कुन रूपमा कन्ट्रोल छ, दुईवटा हालेर हेर्छौँ, तिनवटासम्म हालेर हेर्दाखेरि पनि चित्त बुझ्दो हामीलाई रिजल्ट आएन भने चाहिँ हामी इन्सुलिन स्टार्ट गर्छौँ धेरै जस्तोलाई चाहिँ होइन। तर कतिलाई हामी इनिसियल स्टेजमा पनि हाम्रो जस्तै प्याङ्क्रियाजको बिटा सेललाई रेस्ट दिन डायबिटिज भनेर आउनुभयो, उहाँलाई हामी राम्रोसँग काउन्सिल गर्छौँ, बुझाउँछौँ र उहाँले बुझ्नुभयो भने चाहिँ इनिसियल स्टेजमै इन्सुलिन स्टार्ट गर्दा त्यसको फाइदा अझ धेरै छ। जस्तो लिपोटक्सिसिटी भन्ने चिल्लोपन धेरै हुने समस्याबाट कम हुने र मेटाबोलिक डिरेन्जमेन्ट चाहिँ कम हुने सुरुमै इनिसिएट गर्दा र पछि बिटा सेलले रेस्ट गरेर इन्सुलिन आफै उत्पादन गर्न थाल्यो भने हामी फेरि खाने औषधिहरूमै फेरि झार्न सकिन्छ।
भनेपछि यसमा चाहिँ सुगरको जुन डायबिटिजको जुन समस्या हुन्छ त्यसमा चाहिँ तपाईँको पहिले सुरुमा स्टार्टिङ फेजमा चाहिँ एउटा दुईवटा रेयर केसमा बाहेक स्टार्टिङ फेजमा चाहिँ पेसेन्टलाई बिरामीलाई चाहिँ पहिला हामीले ओरली मुखबाट खाने औषधिहरू दिएर अनि त्यसपछि त्यसले कम गऱ्यो भने त्यही मेडिसिन कन्टिन्यू गर्न पाइयो, भएन भने चाहिँ बिचमा चाहिँ इन्सुलिनलाई फेरि स्टार्ट गरेर त्यसपछि सुगर लेभल आफ्नो एउटा बेसमा आइसकेपछि मात्रै अनि फेरि थप ओरल मेडिसिन राखेर चाहिँ पेसेन्टलाई पठाउन सकिने भयो।
हजुर हजुर हजुर। हामी जन्मिसकेपछि प्रत्येक कोषको आयु हुन्छ, सर्टेन कोषको। हाम्रो प्याङ्क्रियाजको बिटा सेलको पनि आफै त्यो नयाँ फर्म हुने, फेरि पुरानो मर्दै जाने त्यो चेन्जेस भइरहेको हुन्छ। डायबिटिज भनेको आज स्टार्ट प्री डायबिटिज स्टेजबाट डायबिटिज स्टेट जान पनि त्यो टाइम लाग्न सक्छ। हाम्रो डक्टरहरूको हाम्रो मेन उद्देश्य भनेको चाहिँ प्री डायबेटिक स्टेटलाई लम्ब्याइदिने हो, ताकि उहाँलाई ओरल हामीले औषधिहरू स्टार्टै गर्नु नपरोस् उहाँलाई, त्यो नै उद्देश्य हुन्छ स्पेसली।
अनि जस्तो डाक्टर साहब, यो ब्लड रिपोर्ट जुन पेसेन्टलाई आउन साथै अनि हामीले ब्लड रिपोर्टहरू गराइन्छ अथवा नर्मली एउटा कुनै पेसेन्ट हस्पिटलमा अथवा तपाईँको क्लिनिकमा आयो भने तपाईँले सरसर्ती त्यो रिपोर्टहरू हेर्नुहुन्छ अनि तपाईँले जुन ब्लडमा अलिकति सुगर लेभल चाहिँ हाई भएको देख्नुहुन्छ, अनि के त्यसलाई त्यो सबै रिपोर्टमा जुन सबै पेसेन्टको चाहिँ रिपोर्ट अनुसार सुगर लेभल जसो हाई छ त्यसलाई चाहिँ मधुमेह अथवा डायबिटिज मान्न सकिन्छ या अरू कुनै कारणले गर्दा पनि सुगर लेभल चाहिँ बढेको हुन्छ?
अहिले त नेपालमा नयाँ ट्रेन्ड मैले के देखेको छ भने होल बडी प्याकेज टेस्टअप भन्ने, चेकअप भन्ने, त्यो चेकअपमा कति बिरामीको मैले हेर्दाखेरि पनि जस्तो फास्टिङ स्टेजमा सुगर अलिकति बढेको होइन, अथवा कुनै अरू उहाँले गरेको ऱ्यान्डमको रिपोर्टमा पनि अलिकति बढेको, मान्छेलाई के पनि पर्छ भने त्यो उहाँहरू आत्तिनुहुन्छ।
हजुर हजुर
अब बोल्ड लेटरमा लगाइसकेपछि मलाई डायबिटिज भयो कि उहाँहरूले आफैले हेर्दा पनि रेन्जभन्दा माथि देख्नुहुन्छ।
हजुर
यो सबै डायबिटिज होइन, त्यो सर्टेन रेन्ज हुन्छ। तपाईँलाई मान्छेको फास्टिङ स्टेजमा अलिकति हाई हुने कुनै पनि स्ट्रेस छ, जस्तै राति निदाउनु भएन, डरलाग्दो सपना देख्नुभयो, राति खाना खाएको अलिकति हेभी भएको छ अथवा अरू कुनै औषधिहरूले गरेर पनि सुगर लेभल हाई गरेको छ भने अब त्यो चाहिँ हामी कन्फर्म गर्न लाउँछौँ।
हजुर।
जस्तै एक हप्ता पछाडि, एक महिना पछाडि सर्टन रेन्जभन्दा धेरै छ भने चाहिँ रिपिट गर्न लाउँछौँ त्यो अनुसार, अथवा हामीले सेकेन्डरी डायग्नोसिसै गर्न चाहिँ ओजिटिटी भनेर पनि लाउँछौँ, अथवा अगाडि नैदेखि पनि त्यो थियो कि भनेर हेर्न HbA1c त्यो बेला पनि लाउन सकिन्छ होइन। सबै सुगर बढेको डायबिटिज होइन है।
भनेपछि जस्तो पेसेन्ट नर्मल्ली अघि तपाईँले भने जस्तै जुन होल बडी चेकअपमा गराउँछ, अलिक प्रायः जस्तो पछिल्लो समय चाहिँ होल बडी चेकअप सबै मान्छेले आफ्नो उसको लागि चाहिँ गरिरहेको हुन्छन्, त्यसमा चाहिँ सुगर लेभल बढी देखिँदैमा मलाई सुगर नै भयो भन्नुपर्ने चाहिँ आवश्यकता रहेन यसमा।
हजुर, त्यो मान्न मिल्दैन।
त्यसको लागि चाहिँ सम्बन्धित अरू त्यो सुगर सम्बन्धी अरू टेस्टहरू गराएपछि मात्रै अनि या छ या छैन भन्ने कुरा त्यसपछि मात्रै बल्ल थाहा हुने भयो कि सुरुमै चाहिँ पेसेन्ट जस्तो नर्मल्ली चाहिँ मलाई सुगर लाग्यो भनेर आत्तिहाल्नुपर्ने जरुरी चाहिँ भएन यसमा।
हजुर हजुर, त्यो चाहिँ छैन। अब त्यतिसम्म अब सर्टेन रेन्जभन्दा धेरै छ भने त डायबिटिज हुनसक्छ होइन, तर लिटल अब जस्तै 110-15 देखियो फास्टिङमा भने त्यो आत्तिहाल्नुपर्ने जरुरी छैन। त्यो उहाँहरूको अरू रिपोर्ट पनि हामी गरेर उहाँहरू जस्तै डायबिटिज स्ट्रेसले गरेर हो कि प्री डायबिटिज स्टेजमा हुनुहुन्छ कि अथवा फ्रेङ्क टाइप 2 डायबिटिज हुनुहुन्छ, हामीले त्यो गर्ने बित्तिकै डायग्नोसिस भइहाल्छ।
अहिले नर्मली त सुगर लेभल अघि भने जस्तै सुगर लेभल जुनसुकै उसमा नि जे अन्य सुगर बाहेक डायबिटिसको समस्या बाहेक अरू समस्या पनि बढी हुन्छ देखिन्छ, त्यो चाहिँ देखिन सक्ने भयो।
हजुर हजुर।
अनि यसमा चाहिँ कस्तो खालको मानिसलाई चाहिँ यो सुगरले अलिकति छिटो चाहिँ समातेको अथवा डायबिटिजले चाहिँ अलिकति सङ्क्रमण गरेको अवस्था चाहिँ?
त्यो धेरै जस्तो फ्यामिली हिस्ट्री पनि हुन्छ तपाईँको, जस्तै सरुवारो भएन डायबिटिज, तर एउटा पुस्ताबाट अर्को पुस्तामा चाहिँ त्यो जेनेटिक माध्यमबाट चाहिँ ट्रान्समिट हुन सक्ने गर्छ।
हजुर।
अर्को भनेको त हाम्रो लाइफस्टाइलमा अहिले के गरिरहेछौँ, पछिल्लो पुस्ताहरू हामी जस्तै सहरीकरणको कारणले गरेर हामीसँग एक्सर्साइज गर्ने टाइम कम छ होइन। हाम्रो डाइटमा चाहिँ स्पेसली अब जङ्क फुडहरू हो जसमा कार्बोहाइड्रेटको र फ्याटको पोर्सन अलिकति धेरै छ। हाम्रो इनर्जी मेटाबोलिजमै चेन्ज भएको छ। अहिले हामी के गर्छौँ, इन्टेक धेरै भएको छ र हाम्रो फिजिकल एक्टिभिटी कम भएको छ। डायबिटिज अलिकति बढ्नुको मेन कारण पनि त्यही हो। हामीले हाम्रो यहाँ जति क्यालोरी खायौँ त्यसलाई युटिलाइज गरेका छैनौँ, त्यो बडीमा फ्याट भएर बस्छ पछि। त्यो मेटाबोलिक सिन्ड्रोम भन्छौँ, जस्तै योसँग सम्बन्धित धेरै कुराहरू हुन्छ, प्रेसरहरू पनि पर्छ, कोलेस्ट्रोल लेभल अलिकति हाई हुनुमा पनि पर्छ होइन। जस्तै हाम्रो पेटको हाम्रो गोलाइ हामी हेर्छौँ, त्यो पनि अब त्यो चाहिँ हामीले किन हेरेको भने फ्याट डिस्ट्रिब्युसन। अब सबै मोटोपन पनि मोटोपनलाई अब यसरी पनि हेर्नु हुँदैन कि तपाईँले सबै मोटोपनले चाहिँ डायबिटिज गर्छ भन्दा पनि तपाईँको फ्याट डिस्ट्रिब्युसन चाहिँ कुन रूपमा छ र कुन माध्यममा कुन ठाउँमा चाहिँ धेरै छ, अब त्यसले चाहिँ अब मेटाबोलिक सिन्ड्रोमलाई चाहिँ ट्रिगर गर्ने नै काम गर्छ।
यसमा चाहिँ तपाईँको सुगर देखिने समस्या चाहिँ सम्भावना बढी सम्भावना चाहिँ जो अब अलि खानेकुराहरूमा अलिकति जसले बढी सोखिन हुन्छ ऊ मान्छेले खाना खायो अथवा त्यसपछि चाहिँ उसले चाहिँ फिजिकल्ली एक्टिभिटीहरू गरेन भने चाहिँ त्यसलाई चाहिँ त्यो रोगले चाहिँ अलिकति छिटो समात्ने भयो है।
हजुर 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 हजुर। जो चाहिँ यो दुईवटा कुरामा निर्भर, एउटा त जेनेटिक कुरा आयो, अर्को चाहिँ उहाँहरू जो मान्छे जेनेटिक प्रिडिस्पोजिसन भएको हुन्छ पहिल्यैदेखि सम्भावना धेरै उहाँहरूलाई चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर जुन तपाईँले भन्नुभयो, एक्सर्साइज भन्नुभयो होइन, अथवा अरू नै कुराले ट्रिगर गर्यो भने चाहिँ अनि त्यो टाइप 2मा कन्भर्ट हुने चान्स धेरै हुन्छ त्यो चाहिँ।
मधुमेह भएको बिरामीलाई चाहिँ अब मधुमेह त आफूलाई डायबिटिज आफूलाई छँदैछ, त्यो बाहेक त्यो प्लस पोइन्ट अर्को त्यो भएको बिरामीलाई चाहिँ कुन यो रोग लाग्ने सम्भावना बढी हुन्छ भन्ने त्यस्तो केही छ, या अथवा अरू कुनै रोग भएको बिरामीलाई चाहिँ डायबिटिजले समात्ने सम्भावना धेरै छ भन्ने त्यस्तो के हुन्छ?
हजुर। ए, त्यस्तो के डायबिटिजको रिलेसन चाहिँ अब धेरै रोगसँग छ।
जस्तो भनिन्छ प्रेसर, ब्लड प्रेसर भएको मान्छेसँग चाहिँ डायबिटिजको रिलेसन चाहिँ अलिकति नजिक हुन्छ अथवा ब्लड प्रेसर सम्बन्धी समस्या भएको मान्छेलाई चाहिँ मधुमेह लाग्ने सम्भावना बढी हुन्छ भन्ने सुनिन्छ, जुन त्यो हो या होइन अथवा के छ त्यसको चाहिँ?
हजुर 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 हजुर। तपाईँले सुनेको त्यो ठिकै हो। अब जेनरली डायबिटिज र high blood pressure त्यो सँगसँगै जाने, किनकि उहाँहरूको यो दुइटै रोगहरूको कमन बेस चाहिँ एउटै छ, ओभरवेट, सेडेन्ट्री लाइफस्टाइल होइन, अनि अनहाइजेनिक हाई क्यालोरी डाइट है, त्यो तिनवटा।
Blood pressure.
प्रेसरलाई पनि त्यसले अब अरू अरू कुराहरू पनि के पर्छ भने जस्तै ब्लड प्रेसर धेरै हुने अनि सुगर लेभल बढ्नेमा चाहिँ यो दुईवटा कुराले चाहिँ डायबिटिज हुने मान्छेहरूमा चाहिँ अक्सिडेटिभ स्ट्रेस भन्छौँ हामी है।
हजुर।
अनि अर्को कुरो चाहिँ जस्तै हाम्रो नर्मल्ली सुत्दाखेरि ब्लड प्रेसर घट्ने, बिहान घट्ने, दिउँसो बढ्ने हुन्छ, अटोनोमिक डिसफङ्सन भइदिन्छ एउटा सुगर हाई भयो भने। अर्को चाहिँ जस्तै इपिथेलियल सेल हुन्छ जसले चाहिँ अलिकति पनि प्रेसर हाई हाई भएको अथवा लो भयो भने उहाँ अलिक आफै स्विच गर्ने काम गर्छ, त्यसमा पनि चेन्ज भइदिन्छ। त्यसले गरेर अब त्यो पछि गएर डायबिटिज भएकोहरूलाई जस्तै प्रेसर हाई हुने, अर्को जस्तै क्यान्सरहरूको सम्भावना पनि धेरै हुन्छ, किन डिसलिपिडेमिक स्टेट र हाइपर त्यो हाम्रो जस्तै इन्सुलिन धेरै हुने स्टेजले चाहिँ इन्सुलिन लाइक ग्रोथ फ्याक्टर भन्ने एउटा हुन्छ, त्यसले चाहिँ के हुन्छ सेल्सहरूको टर्नओभर र नयाँ फर्म हुन मद्दत गर्छ। त्यसले गरेर पछि अब प्यान्क्रियाटिक क्यान्सरहरू देखिने चान्सहरू पनि धेरै हुन्छ डायबिटिक पेसेन्टमा।
सुगरको जुन समस्या छ त्यो समस्या भएका बिरामीहरूले आफूलाई मलाई चाहिँ सुगर लेभल घट्यो वा बढ्यो भनेर यसलाई चाहिँ कसरी थाहा पाउने? बिरामीले चाहिँ अब हुन्छ उसले चाहिँ आफूले मलाई सुगर घट्यो या बढ्यो भनेर चाहिँ बिरामीले कसरी आफूले चाहिँ रगत ब्लडको टेस्ट गर्नुभन्दा अगाडि नै जुन अब नर्मली यसरी बसिरहेको बेलामा चाहिँ अब उसलाई पेसेन्टलाई केही गाह्रो अथवा के गाह्रो भयो भने म अथवा भयो अथवा के भयो भने कसरी थाहा पाउने कि मलाई सुगर बढ्दैछ या घट्दैछ भनेर?
डायबिटिज। हजुर हजुर हजुर। यो चाहिँ जस्तो डायबिटिज सुगर लेभल सर्टेन लेभलभन्दा धेरै धेरै बढ्यो भने चाहिँ 81 बढ्यो भने है, यो दुईवटा प्रोसेस फरक छ।
हजुर,
लङ टर्ममा बढ्यो, बिस्तारै बढ्यो भने सिम्टोमेटिक नहुन पनि सक्छ, लक्षणै नदेखिन पनि, सर्टेन लेभलसम्म नपुगेसम्म लक्षण नदेखिन सक्छ।
हजुर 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 हजुर। त्यो नर्मली हामी यसरी बसेर कुराहरू गरिरहँदा अथवा कोही आफ्नो कार्य क्षेत्रमै बसिराख्दा पनि उसलाई आफूलाई यो भयो भने चाहिँ मलाई सुगर बढ्यो है अथवा यो भयो भने चाहिँ सुगर लेभल घट्यो है भन्ने कुरा पेसेन्टले उसले आफूले चाहिँ कसरी थाहा पाउने भन्ने कुरा चाहिँ।
हजुर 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 हजुर। सुगर लेभल बढ्यो भने जस्तै धेरै तिर्खा लाग्ने, पिसाब धेरै आउने होइन, मान्छेलाई भोक धेरै लाग्ने अथवा स्किनहरूको एलर्जीहरू, घाउ ठिक नहुने, आँखा धमिलो हुने होइन, कमजोरी हुने, त्यस्तै लक्षणहरू देखिन सक्छ सुगर बेसी भयो भने। सुगर कम भयो भने चाहिँ जस्तै पसिना चिटचिट आउने, कमजोरी हुने होइन, मान्छे आत्तिने, जुन बेला जस्तै स्ट्रेस हार्मोन प्रड्युस भएर मान्छे तपाईँ आत्तिको समयमा कस्तो लक्षण देखाउनुहुन्छ, जस्तै तपाईँलाई कसैले तर्साएको छ, तपाईँ भाग्न खोज्दैन, धड्कन बढ्ने हुन्छ, सास लामो हुन्छ होइन, पसिना आउँछ, त्यो चाहिँ सुगर लो हुँदा।
हजुर
अथवा सर्टेन लेभलभन्दा तल गयो भने मान्छेको चेतनाको लेभलमै कम हुन्छ, ओरिएन्टेड हुनु हुँदैन, ऊ चेतना उसले आफूले डिसिजन दिने क्षमतामै हुँदैन ऊ।
हजुर हजुर। अलिकति सुगर लेभल कम भएको बिरामीलाई अथवा बाहिरी मान्छेहरूले यसलाई सुगर छ भन्ने कुरा थाहा पाएन र उसले चाहिँ आफ्नो कार्यक्षेत्रमा कार्य गर्दा गर्दै उसलाई एकैचोटि सुगर लेभल कम भयो अथवा त्यो अवस्थामा चाहिँ अरू मान्छेहरूले यसलाई सुगर छ भन्ने कुरा थाहा पाएन भने चाहिँ हस्पिटल पुर्याउन्जेलसम्म अथवा नजिकको जुन स्वास्थ्यसम्म पुग्नुन्जेलसम्म त्यो बिचमा चाहिँ अलिकति सर्ट टाइममै, लङ टाइममा त त्यो सर्ट टाइममै पेसेन्टको डेथ हुने सम्भावना रहन्छ या रहँदैन?
त्यो चाहिँ म कसरी भनौँ भने तपाईँको हामी चाहिँ जेनरली सुगर लेभल लो भनेर एज फ्याक्टर अनुसार पनि डिभाइड गर्छौँ। जस्तो रिपोर्टमा 60भन्दा मुनि भनेर भनेको छ होइन, अब त्यो फास्टिङ स्टेजमा पिपीमा तपाईँले 70-80 होला कुनै रिपोर्टमा।
हजुर
हामीले कसरी बुझ्छौँ भने एज फ्याक्टर अनुसार जस्तै उमेर बढ्दै गएपछि त्यो लेभल हायर साइडमै हुन्छ। कोही 70-80 वर्ष जो पुगिसक्नु भएको छ उहाँहरूको 70 mg पर डेसिलिटर उहाँहरूको लागि कमी भएको हुनसक्छ।
हजुर
कति फेरि जो बिरामीहरू पटक पटक सुगर लेभल लो भइरहन्छ उहाँहरूलाई यो सुगर लेभल लो भएको लक्षणहरू पनि नदेखिन सक्छ।
हजुर
त्यही भएर हामीले बुझ्दाखेरि के भने सर्टेन लेभल जस्तै 60, अब सर्टेन एज ग्रुप नर्मली भन्नुपर्दा 60भन्दा कमलाई हामी सुगर लो मान्छौँ, तर 40भन्दा मुनि आयो भने चाहिँ जस्तै हाम्रो दिमागमा चाहिँ नर्मल्ली फङ्सनिङ गर्न छोड्छ है, चेतनाको लेभलमा कम आएर। अनि न्युरोग्लाइकोपिनिक सिम्टम्सहरू भन्छौँ होइन, त्यो चेतनाको लेभलमै कम गर्ने, डिसिजन गर्न नसक्ने त्यस्तो लेभल हुन्छ। त्यो बेला सर्टेन उहाँलाई जस्तो सुगरको लेभल छिटो हामीले बढाउने कुनै उपाय गर्न सकेनौँ भने चाहिँ डेथ हुने सम्भावना हुन्छ।
भनेपछि यसमा चाहिँ तपाईँको सुगर जुन डायबिटिजको बिरामी हुन्छ उसलाई चाहिँ सुगर एकैचोटि चाहिँ अब जस्तो उसको नर्मल लेभलमा जति हो हुनुपर्ने त्यो नर्मल लेभलमा चाहिँ एकैचोटि चाहिँ तपाईँको जस्तो 210मा छ भनौँ न, मानौँ नर्मल रेन्ज चाहिँ 210मा छ भने एकैचोटि 30-40मा झर्ने सम्भावना चाहिँ जस न्यूनै हुन्छ, या एकैचोटि 200 भएकोलाई र जुन जो जसको सुगर लेभल 200मा छ, 210 220 भनौँ अथवा के भनौँ, अनि त्यसले चाहिँ आफूले मेडिसिन पनि खाइरहेको छ भने त्यस्तो पेसेन्टलाई चाहिँ जस्तो नर्मली ठाउँमा बस्दाखेरि अथवा कि आफ्नो उसमा बस्दाखेरि एकैचोटि 210बाट चाहिँ 30मा 40मा अथवा 60 रेन्ज भनौँ, 60भन्दा तल भनौँ भने 60मा झर्ने सम्भावना हुन्छ या हुँदैन?
हजुर। त्यो सर्टेन कन्डिसनमा हुन्छ। जस्तै उहाँले नर्मल्ली तपाईँले हेर्दा एक टाइमको रिपोर्ट नर्मल छ, पछि गएर अब 200बाट 60मा घट्ने भनेको डक्टरले जस्तै उचित रूपमा राम्रो राम्रो तरिकाले औषधिको चयन गरेको छैन भने हुनसक्छ एउटा। सेकेन्ड कुरा, उहाँहरूले राम्रोसँग खाना खानु जुन हिसाबले उहाँहरूलाई सिकाइएको हुन्छ त्यो हिसाबले खाना कम भयो भने हुनसक्छ। थर्ड, इन्फेक्सनहरू, कुनै इन्फेक्सनहरू अथवा कुनै कुनै औषधिहरूको इन्टरेक्सनले पनि हुन्छ है। कुनै कुनै औषधिको इन्टरेक्सन भयो भने सुगर लेभल अलिकति डाउन हुन्छ। अब त्यस्तो धेरै औषधि त छैनन्, तर सम्भावना छ।
अनि डाक्टर साहब, यस्तो जस्तो जुन दमको समस्या भएका बिरामीहरूले चाहिँ आफूलाई कुनै पनि ठाउँमा आफ्नो कार्यक्षेत्रमा जानुभन्दा अगाडि चाहिँ उसले आफूलाई चाहिँ अरू कुराहरू भन्दा नि आफूलाई चाहिँ त्यहाँ गएपछि मलाई यो गाह्रो हुनसक्छ भनेर उसले आफूलाई चाहिँ साथमा एउटा चाहिँ जुन तान्ने हुन्छ, फुसफुस तान्ने खालको त्यो जुन औषधि हुन्छ त्यो लिएर हिँडेको हुन्छ, जसले गर्दा उसलाई आफूलाई अलिकति अनइजी फिल भयो भने उसले ससस तान्छ अथवा एकछिन रेस्ट गरेपछि उसलाई ठिक हुन्छ अनि ऊ पहिलेकै उसमा आउन सक्छ।
हजुर हजुर हजुर।
त्यस्तै गरी यो सुगर भएको बिरामीले चाहिँ आफूले चाहिँ मलाई त्यो ठाउँ जाँदा यो हुनसक्छ अथवा मेरो साथमा चाहिँ यो चिज राख्नु जरुरी छ भनेर यस्तो केही छ या छैन?
के गर्दा हुन्छ भने जस्तै त्यो भवितव्य जसलाई पनि पर्न सक्छ होइन।
हजुर
जस्तै डायबिटिजको बिरामीलाई हाइपोमा सुगर लेभल लो हुन सक्दैन भन्ने आधार हामीसँग हुँदैन, किन खानासँग औषधिसँग यो रिलेटेड कुरा हो।
हजुर।
अनि कोमर्बिड कन्डिसन भन्छौँ, त्योसँग डायबिटिससँगै अरू अरू उहाँसँग के के समस्या छ त्योसँग पनि यो रिलेटेड छ। त्यही भएर हामीले हेर्दाखेरि उहाँहरूले आफू डायबिटिज हो भनेर सिम्पल अब कुनै चिनारी दिने, अब त्यो कार्डहरू हुन्छ कि अब ब्यान्डहरू हुन्छ कि त्यो लगाइदिनु भयो भने केही कारणले उहाँलाई समस्या आयो भने उहाँहरूलाई जसले हेल्प गर्न जान्छ इनिसियल स्टेजमा उहाँहरूलाई को डक्टर कहाँ जाने त्यो क्लियर हुन्छ, पहिलो कुरो। सेकेन्ड कुरा, हाइपोमा जान सक्ने टेन्डेन्सी ओल्ड एजमा अझ बढ्या कारणले नर्मली इन्सुलिन युज गरे अथवा सुगरमा हामीले युज गर्नेहरू सल्फोनाइल युरिया ग्रुपको ड्रगहरू जसले चाहिँ सुगरको मात्रा अलिक छिटो घटाउने, लङ टर्मसम्म एक्सन गर्ने त्यस्तो हुन्छ। उहाँहरू खाएको बिरामीलाई चाहिँ आफ्नो साथमा चक्लेटहरू अथवा गुलियो केही पदार्थ राख्दाखेरि नै उपयोगी होला।
डाक्टर साहब, यो जुन सुगर रोग लागेको हुन्छ त्यो मान्छेहरूलाई चाहिँ किडनीको समस्या र अनि आँखामा चाहिँ यो आँखाको चाहिँ आँखा चाहिँ नदेख्ने सम्भावनै एकदम बढी हुन्छ भन्ने चाहिँ यो चाहिँ खास कस्तो किडनीमा अथवा आँखामा दुवैमा यसले असर गर्ने हो या आँखामा मात्रै गर्ने हो?
हजुर। जस्तै डायबिटिज को कम्प्लिकेसनहरूमध्ये हामीले डायबिटिज म्यानेजमेन्ट गर्नु भनेको चाहिँ सुगर लेभल सर्टेन लेभलमा राख्ने मात्र होइन, त्योसँग सम्बन्धित कुराहरू धेरै आउँछन् होइन। जस्तै डायबिटिजसँग सँगसँगै आउने त्यसको कम्प्लिकेसनहरू जस्तै हाम्रो माइक्रोभास्कुलर र म्याक्रोभास्कुलर भन्छौँ। त्यो तपाईँले भन्नुभएको किडनी र आँखाको चाहिँ माइक्रोभास्कुलर मध्ये पर्छ, त्यसको समस्या लङ टर्ममा आउँछ। तर हाम्रो डक्टरको साइडबाट हाम्रो चाहिँ गोल के हुन्छ भने त्यो सधैँ हामीले सुगर मोनिटर गरेर एउटा स्टेबल रेन्जमा राखेर र रेगुलर मोनिटर गरेर जस्तै किडनीको टेस्टहरू, आँखाको टेस्टहरू सम्बन्धित विज्ञ पठाएर होइन त्यो ठिक छ कि छैन भनेर हामीले पनि त्यसको सूचना लिइरहने गर्छौँ। त्यो टाइप 2 डायबिटिजमा लङ टर्ममा जस्तै नेफ्रोपेथी भन्नुभयो तपाईँले, न्युरोपेथी भन्नुभयो होइन, रेटिनोप्याथी भन्नुभयो, त्यो आउने सम्भावना छ।
अनि यसमा ढाडको समस्या हुनेहरूलाई पनि सुगर चाहिँ ले जसको ढाडको समस्या छ त्यो मान्छेलाई चाहिँ सुगरले समात्ने सम्भावना बढी हुन्छ भन्ने चाहिँ कहिलेकाहीँ सुनिन्छ।
हजुर।
त्यो चाहिँ के छ त्यसमा चाहिँ खास? अनि त्यो भयो। अनि अर्को कुरा चाहिँ तपाईँको सुगर भइसकेको पेसेन्टलाई चाहिँ कहीँ घाउ चोटपटक लाग्यो भने चाहिँ निको हुन धेरै टाइम लाग्ने होइन, त्योहरू भएको जुन हामीले पेसेन्टहरू देखिरहेको हुन्छौँ अथवा घाउमा उसमा त्यो भएको चाहिँ औँलाहरूमा कतै घाउ भयो भने उसले चाहिँ बेलैमा चाहिँ त्यसको ट्रिट गरेन भने त्यो औँला नै निकालेर फाल्नुपर्ने होइन, अब हातको भयो खुट्टाको औँलाहरू भयो निकालेरै फाल्नुपर्ने अवस्थासम्म सिर्जना भएको पाइन्छ।
हजुर। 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 हजुर।
यो चाहिँ खास के हो, पेसेन्टको आफ्नो केयरलेसले गर्दा हो या रोगले नै त्यो स्टेजसम्म पुर्याएको हुन्छ?
त्यो जस्तो तपाईँले ढाडको समस्यालाई सुगर भन्नुभयो होइन, डायबिटिज लाग्ने, त्यो चाहिँ म कसरी क्लियर गर्न चाहन्छु भने जस्तै हड्डी खिने समस्याहरूमा कहिलेकाहीँ स्टेरोइडहरू युज गरे हुन्छ, पेन किलरको एन्टी इन्फ्लामेटरी औषधिको रूपमा। त्यसले लङ टर्ममा त्यसले ब्लडको सुगर लेभलहरू अलिकति रेज गरिदिने काम गर्छ, अलिकति माथि बढाइदिने काम गर्छ। सेकेन्ड कुरो, ढाडको समस्या हुने धेरै व्यक्तिहरू मोटोपनले पनि ग्रस्त हुनुहुन्छ है, त्यसले अब मेटाबोलिक सिन्ड्रोममा कन्ट्रिब्युट गर्छ।
हजुर।
अब डायबिटिज भने एउटा मेटाबोलिक भास्कुलर डिजिज नै हो भनेर हामीले बुझ्नुपर्छ। अर्को तपाईँले भन्नुभयो जस्तो खुट्टा हातमा चोटपटकको कुरा, त्यो चाहिँ क्रमिक रूपमा अब सम्बन्धित डक्टरको फलोअपमा बसिरहनु भएको छ, सुगर लेभल नर्मल छ भने त्यो प्रोसेस आइहाल्छ, छिटो आउँछ भन्ने हुँदैन। तर उहाँहरूको जस्तै खुट्टाको केयर, डायबेटिक अल्सरहरू भयो अथवा सानो घाउ हुँदाखेरि पनि जबसम्म इन्फेक्सन कन्ट्रोल हुँदैन तबसम्म सुगर लेभल पनि कन्ट्रोल हुँदैन। हाम्रो उद्देश्य भने दुइटै हुन्छ, सुगर कन्ट्रोल गरेर उहाँको इन्फेक्सन कन्ट्रोल गर्ने हुन्छ। त्यो प्रोसेस अरू नर्मल डायबिटिज नभएको व्यक्तिमा भन्दा उहाँहरूलाई त्यो ड्युरेसन चाहिँ अलिकति लामो लाग्न सक्छ। त्यो भएर पनि। अनि एम्पुटेसनको कुरा गर्नुभयो, त्यो चाहिँ एम्पुटेसन नै गर्नुपर्ने स्टेज भनेको चाहिँ जस्तै हामीले बुझ्दाखेरि दुई तिनवटा कुराको कजले हुन्छ। एउटा त अब एक्सिडेन्टल इन्जुरीहरूको कारणले पनि होला, अर्को चाहिँ उहाँहरूको हिस्ट्री हेर्दाखेरि चाहिँ लङ टर्म उहाँको सुगर कन्ट्रोल भएको हुँदैन है त।
हजुर। हजुर।
उहाँहरूले आफ्नो सुगरको त हेर्नु होला रिपोर्ट, तर उहाँहरूले आफ्नो जस्तै जोड्नेहरूको सम्म जति रूपमा ध्यान दिनुपर्ने हो अथवा हेरचाह गर्नुपर्ने हो त्यो रूपमा नगरेको पनि पाउँछौँ। त्यो भएर अब हामी त्यही भएर धेरै जस्तोलाई के सल्लाह दिन्छौँ भने आफूलाई जति बेला पनि नाङ्गो खुट्टाले नहिँड्ने होइन, आफूलाई सजिलो हुने ठेस नलाग्ने खालको चप्पल लाउने होइन, घाउ छ भने सम्बन्धित डक्टर कहाँ गएर उपचार गराइहाल्ने, त्यो लङ टर्म त्यो घाउ लिएर चाहिँ नबस्ने।
अनि डाक्टर साहब यो जस्तो सुरु सुरुमा देखिएको सुगर जुन अब थाहा नभएको मान्छेलाई अब फर्स्टमै गराइहालौँ भनेर गराउनेहरूमा चाहिँ सुगर जुन देखिएको हुन्छ, अनि सुगर देखिसकेपछि त्यो चाहिँ अब उसलाई डक्टरकोमा अथवा तपाईँ हामीकोमा आइसकेपछि चाहिँ हामीले अरू अरू जाँचहरू पनि गराउँछौँ र उसलाई चाहिँ सुगर नै लागेको हो भन्ने कुरा प्रमाणित भइसकेपछि उसलाई जुन मेडिसिनहरू दिन्छौँ, औषधिहरू दिन्छौँ, त्यो चाहिँ उसले कस्तो हुन्छ भने दिने त दिन्छौँ तर उसले चाहिँ आफूले यो औषधि सुरु गरेपछि अब खाइराख्नुपर्छ होइन, अब जिन्दगीभर खाइराख्नुपर्ने हुन्छ, त्यो भएपछि सकेसम्म औषधि सुरु नगरौँ भनेर अथवा तपाईँसँग चाहिँ औषधि लेखाएर गएको हुन्छ, तर उसले चाहिँ हस्पिटलबाट अथवा स्वास्थ्य संस्थाबाट बाहिर निस्किसकेपछि उसले चाहिँ म चाहिँ 2 महिना 2-4 महिना 5-7 महिना अरूहरू त्यो उसले आफूले गर्ने उहरू चाहिँ बाट चाहिँ म यसलाई कम गर्छु, अहिलेदेखि नै म औषधि खाँदिनँ भन्ने चाहिँ जुन उसले आफूले त्यो गरेको हुन्छ, त्यसलाई चाहिँ कसरी लिने अथवा त्यो औषधि खाइसकेपछि सुरु गरिसकेपछि जिन्दगीभर खाइराख्नु पर्ने हुन्छ या सर्टेन टाइमसम्म खाएर अनि त्यसलाई फेरि चेक गरेर बिचमा सुगर लेभल आफ्नो ठाउँमा आयो भने त्यसपछि चाहिँ खानेकुराहरूबाट अलिकति टाढा त्यो अनुसार खानेकुराबाट टाढा रहेर त्यसलाई औषधि छोड्न सक्ने सम्भावना हुन्छ, के हुन्छ यसमा?
यो धेरै धेरै बिरामीमा के हुन्छ भने अब हामीले औषधि लेखिदिन्छौँ, उहाँले सर्टेन लेभलभन्दा माथि गएपछि हामीले औषधि सुरु गर्छौँ। किन त्यो लेभलभन्दा माथि गयो भने उहाँलाई बिस्तारै कम्प्लिकेसन हुने चान्स हुन्छ। जस्तै डायबिटिजकै पनि एक्युट कम्प्लिकेसन भनेको चाहिँ जस्तै डिकेए भन्छौँ हामी होइन, त्यसको छिटो ट्रिटमेन्ट गरेन भने मान्छेको ज्यान पनि जान सक्छ। अरू अघि भनेको तपाईँले माइक्रोभास्कुलर त्यो कम्प्लिकेसन भने त लङ टर्ममा हुने हो, तर छिटो हुने कम्प्लिकेसन हामीले औषधि इनिसिएट गर्छौँ, तर कतिको बुझाइ कतिको पनि नभनौँ, लगभग धेरै जस्तोको बुझाइ के हुन्छ भने आज डक्टरले औषधि लेख्यो भने अब मैले जिन्दगीभर खानुपर्छ होइन, बरु औषधि स्टार्ट नगरौँ कि होइन, म वेट घटाएर हेर्छु, म खाना बारेर हेर्छु, म सकेसम्म बरु अर्को फलोअपमा कति आउँदो रहेछ हेर्छु।
हजुर।
यो हामीलाई दैनिक जस्तो आउने यो कुरा हो। उहाँहरूले हामीले औषधि स्टार्ट भने चाहिँ उहाँलाई कम्प्लिकेसनबाट जोगाउन र अहिलेको एक्युट फेजमा जुन उहाँको सुगरको लेभल धेरै हुन्छ त्योबाट बचाउन हामीले गरेको हुन्छौँ। र पछि अब औषधि खाइसकेर अब छोडाउन मिल्छ कि मिल्दैन भन्दा पनि डायबिटिज हो भने डायबिटिज लाई चाहिँ क्लियरली बुझ्दाखेरि के हुन्छ भने हाम्रो बिटा सेलको पनि एज हुन्छ। जस्तै हामी बुढो हुन्छौँ, हाम्रो जोइन्टहरूमा समस्या हुन्छ, मुटुमा अलिकति चेन्जेस आए जस्तै हाम्रो बिटा सेलको पनि जुन रूपमा पहिला एक्टिभिटी लेभल हुन्छ र जुन सेलको काउन्ट हुन्छ त्यो बिस्तारै डिक्रिज हुन्छ। कोही मान्छे मानौँ न 100 वर्ष 150 वर्ष बाँच्छ भने उसलाई डायबिटिज हुने चान्स एकदमै बढेर जान्छ। किन त्यो त हाम्रो एजसँग रिलेटेड छ। अहिले अब समाजमा डायबिटिज अलिकति धेरै देख्यो, हाम्रो औसत आयु बढेको कारणले पनि हामीले अलिकति धेरै धेरै भेट्छौँ। अब हामीले औषधि लेख्दाखेरि यो धेरै कुरामा विचार गर्छौँ, जस्तै उहाँको आयको स्रोत, उहाँको लाइफ एक्टिभिटी, खानाको कुराहरू के गर्नुहुन्छ होइन, हामी उहाँको जस्तै बडी वेट, फ्याट डिस्ट्रिब्युसन होइन, र औषधि एभाइलेबल छ कि छैन हामीले लेखिदिन्छौँ। उहाँहरूले अब कहिलेकाहीँ के हुन्छ पाउनु नै हुन्न होइन। अब त्यो कुरामा हामीले सबै विचार गरेर लेख्छौँ। तर हामीले अब इनिसिएट गरेको औषधिमा चाहिँ हाम्रो पनि के हुन्छ भने औषधिलाई प्रमोट गर्ने हाम्रो कामै हुँदैन। हाम्रो काम भने बिरामी ओरिएन्टेड हुन्छ। बिरामीलाई हामीले कम्प्लिकेसनबाट जोगाउने, सुगर लेभललाई चाहिँ नर्मल रेन्जमा राखिरहने लङ टर्म, र सुगर लेभल नर्मलमा सुगर कन्ट्रोल गर्ने भनेर सुगर नर्मलभन्दा तल झार्ने पनि हुँदैन। हाम्रो लेभल सर्टेन रेन्जभित्रै हाम्रो सधैँ राखिदिने हुन्छ। त्यही भएर अब इनिसिएट गरेको औषधिहरू चाहिँ उहाँले खाइदिनु पर्यो होइन। हामीले अब लाइफ डायबिटिज भनेको डक्टरले मात्र ट्रिट गर्ने समस्या होइन, यो त डक्टर, समाज र बिरामी आफैले सँगसँगै लिएर जाने हो। जस्तै हामीले औषधि लेख्छौँ, उहाँले खान मिलेन, कसरत गर्नु भएन, बडी वेट अझ चेन्ज भइरहेको छ एकदम भने हाम्रो औषधिको डोजमा पनि हामीले अल्टर गर्नु परिरहेको हुन्छ होइन। त्यही भएर उहाँको र हाम्रो समन्वय दुइटैको सँगसँगै जाने हो यो।
अनि डाक्टर साहब, यसमा तपाईँको जुन सुगर सम्बन्धी समस्या जसको हुन्छ उसको प्रायः जसो तपाईँ हाम्रै उसमा चाहिँ प्रायः उसले चाहिँ आफ्नो साथमा एउटा चाहिँ ग्लुकोमिटर जुन सुगर आफैले घरमै अथवा आफूलाई शङ्का लाग्ने बित्तिकै त्यो चाहिँ टेस्ट गर्न सक्ने खालको जुन हुन्छ त्यो चाहिँ त्यसलाई चाहिँ कतिको हामीले चाहिँ उमार्न सकिन्छ?
हजुर।
त्यो समस्या भएको बिरामीलाई त्यो आफ्नो साथमा राख्नु जरुरी छ या त्यसले चाहिँ कतिसम्म चाहिँ प्लस पोइन्ट गरेको हुन्छ त्यसमा?
कति बिरामीलाई जस्तै जसलाई हामीले इन्सुलिन युज गरेका हुन्छौँ,
अनि त्यसमा चाहिँ के त्यो सुगर रोग हुने बिरामीले सबैजनाले जसलाई सुगर हुन्छ त्यसले चाहिँ त्यो ग्लुकोमिटर राख्नु जरुरी छ या छैन?
होइन सबैले त छैन, तर टाइप 1 डायबिटिज जो चाहिँ अब हामीले त्यो टाइप 1 डायबिटिजको त ट्रिटमेन्ट हामी इन्सुलिन नै इनिसिएट गर्छौँ, त्यो नगरिकन हुँदा पनि हुँदैन होइन। म उसको उपचार विधि नै त्यही हो। त्यस्तो बिरामीलाई चाहिँ हामीले मोनिटर दिनमै 3 ताली 4 तालीसम्म गर्नुपर्छ, त्योभन्दा धेरै ताली पनि गर्नुपर्छ। अझ एक्युट स्टेजमा हामीले ऱ्यान्डम पनि गरिरहेको हुन्छ। उहाँहरूलाई अब अस्पताल आउने ल्याबमा पठाएर 4 ताली 5 ताली उहाँहरूलाई दुःख दिनु जस्तो लाग्छ मलाई एउटा कुरो। दोस्रो अब त्यो नेपाल भने काठमाडौँ मात्र होइन, सहरी एरिया मात्र होइन, अब बिरामीहरू टाढा टाढाबाट आउनुहुन्छ। अलिकति जसले चाहिँ जस्तै ग्लुकोमिटर अपरेट गर्न सक्नुहुन्छ, आफैले हेर्न सक्नुहुन्छ, हामीलाई जोसँग यो ग्लुकोमिटरको बारेमा अलिकति हामीले नलेज प्रोभाइड गर्न सक्यौँ भने उहाँहरूको आफैले जस्तै डक्टर कहाँ आउने फलोअप भिजिट पनि उहाँहरूको अलिकति कम गर्न सकिन्छ होइन।
हजुर।
अनि उहाँहरूले आफ्नो बाघको रोगको बारेमा आफैले डिसिजन लिन सक्ने क्षमता र बुझेको अलिकति धेरै पाउँछ जसले ग्लुकोमिटर। त्यही भएर सबैले त पर्दैन, तर इन्सुलिन इनिसिएट गरेकोले चाहिँ ग्लुकोमिटर घरमा हुनु र बेला बेला आफैले पनि मोनिटर गरेर अब अलि धेरै आयो अथवा अलिकति कम आयो भने अब डक्टर कहाँ जाने बेला आयो, उहाँलाई अलिकति इन्फर्मेसन दिन्छ।
भनेपछि यसमा चाहिँ तपाईँको जुन पेसेन्टले इन्सुलिन ट्याब्लेट मुखबाट खाने औषधि युज नगरेर अथवा मुखबाट खाने औषधि सहित इन्सुलिन इन्जेक्सन जुन इन्सुलिन लिएको हुन्छ त्यो पेसेन्टले चाहिँ आफूसँग एउटा ग्लुकोमिटर राख्दाखेरि चाहिँ उसलाई चाहिँ फाइदा हुने भयो, ताकि सबै पेसेन्टले चाहिँ सुगर पेसेन्टले सबै सुगर पेसेन्टले चाहिँ ग्लुकोमिटर आफ्नो साथमा राख्नु जरुरी भएन।
हजुर हजुर, त्यो धेरै बेटर हुन्छ उहाँलाई। त्यो जरुरी नै कम्पलसरी त होइन होइन, तर हजुर
कम्पलसरी भएन, जे होस् भनौँ जति चाहिँ उसलाई इन्सुलिन लिएको बिरामीलाई जति उसको आवश्यकता छ त्यति आवश्यकता चाहिँ अर्को ओरल्ली मुखबाट खाने औषधि खाइरहेको बिरामीलाई चाहिँ त्यति
हजुर अलि पर्दैन।
हजुर, तपाईँलाई
परेन होइन। अनि डाक्टर साहब, यसमा चाहिँ जुन पेसेन्टले इन्सुलिन युज गर्दा गर्दै पनि, इन्सुलिनको प्रयोग गर्दा गर्दै इन्सुलिन पनि प्लस अनि मुखबाट खाने औषधिहरू प्रयोग गर्दा गर्दै पनि उसको चाहिँ सुगर लेभल कन्ट्रोल नभएको पाइन्छ।
हजुर,
अनि त्यसलाई चाहिँ के गर्न सकिन्छ? त्यसलाई हस्पिटलमै भर्ना भएर केही गर्नुपर्ने जरुरी छ अथवा त्यो बाहेक अरू फर्दर अरू जाँचहरूको लागि केही गर्नुपर्ने हुन्छ?
त्यो चाहिँ कहिलेकाहीँ त्यस्तो बिरामीहरू पनि भेटिन्छन्, जस्तै इन्सुलिन पनि चलाएको हुन्छ, हाम्रो खाने औषधि पनि चलाएको हुन्छ, तर उहाँहरूलाई अलिकति स्पेसल केयर कुन बेला चाहिन्छ भने इन्सुलिनले जिउमा गएपछि काम गर्छ है, तर कति खण्डमा जस्तै जुन रूपमा हामीले एक्सपेक्ट गरेका हुन्छौँ त्यो रूपमा नपाएको पाउँछौँ।
हजुर।
धेरैमा चाहिँ मैले के भेटेको छु भने हामीले लेखेको अथवा हामीले सजेस्ट गरेको औषधिहरू उहाँले मिलाएर खानुभएको हुँदैन, पहिलो कुरो। अनि इन्सुलिन पनि उहाँहरूले जुन टेक्निकल एस्पेक्टहरू हुन्छ, यो यसरी लाउने, यहाँ लाउने, यसरी बचाउने भनेको त्यो कुराहरूबाट अलिकति धेरै मात्राको चाहिँ उहाँहरूले आफैले अल्टर गर्नु, चेन्ज गर्नुभएको हुन्छ, आफ्नो सजिलोको लागि पनि नबुझेर पनि हुनसक्छ त्यो कुरो होइन।
हजुर।
त्यो कारणले म कति खण्डमा चाहिँ हामीले अब एडमिसनै गरेर उहाँहरूको सबै एडमिसन गरेपछि त रिभ्यू हुने भयो, अनि औषधि दिने पनि छुट्टै टिमै हुने भयो होइन।
हजुर।
अनि हामीले थरोली उहाँहरूको हेल्थ स्ट्याटस र औषधि उहाँले लगाएको प्रोपर छ कि छैन हेर्न सक्छौँ। सर्टेन रेन्जभन्दा माथि छ भने चाहिँ हामी एडमिसनै गर्छौँ त्यस्तोलाई, तर सबैलाई चाहिँ पर्दैन।
यसमा चाहिँ तपाईँको अब त्यो भयो। अनि आफूलाई सुगर छ भन्ने बिरामीहरूले चाहिँ आफूलाई चाहिँ के कुराबाट चाहिँ अथवा उसले चाहिँ आफूले के के कुराहरूमा सावधानी अपनाउनु पर्ने त्यस्तो के देखिन्छ कि यो कुरामा चाहिँ यो रोग भएको बिरामीले चाहिँ यो चाहिँ गर्नै पर्छ अथवा यसलाई चाहिँ बार्नै पर्छ अथवा यो कुरामा ध्यान दिनुपर्छ भन्ने चाहिँ के छ त्यसमा चाहिँ?
हजुर हजुर, विशेष गरी त खानपानै आउँछ होइन। उहाँहरूले खानेकुरामा चाहिँ जस्तै फाइबरको मात्रा अलिकति धेरै, रेसेदार खानेकुरा अलिकति धेरै होइन, चिनी गुलियोपन धेरै भएको, जस्तै त्यो कार्बोहाइड्रेटै मान्छु म चाहिँ त्यसलाई, त्यसको पोर्सन घटाउनुपर्छ र आफ्नो सन्तुलित भोजन गर्नुपर्छ।
हजुर।
अब यो खान हुने, यो नखान हुने, अब हामीले एउटा सर्टेन एउटा ग्रस नलेज त दिन्छौँ, तर बिरामीले इन्डिभिजुअल यो चाहिँ हुने कि नहुने भनेर सोध्नुहुन्छ। अब
त्यसमा चाहिँ तपाईँको डाक्टर साहब कस्तो भने जुन सुगर रोग भएको बिरामीहरूले चाहिँ अब जस्तो प्रायः हामीहरूले नै देखिरहेको हुन्छौँ, औषधि पनि उसले लिइरहेको हुन्छ, सुगरको लागि औषधि खाइरहेको हुन्छ र पनि उसले चाहिँ खानेकुराहरूमा जस्तो भातै खानलाई चाहिँ अलिकति खान नपरे हुन्थ्यो भनेर जस्तो गर्ने, अनि तरकारीहरूमा चाहिँ आलुहरू भयो होइन, अनि यिनीहरू कुरामा बारेको देखिन्छ। त्यो औषधि खाने बिरामीले त्यो बार्नु जरुरी छ या त्यसलाई कम गर्दा पनि हुन्छ अथवा त्यो बार्ने नखाने यो खानै हुँदैन भन्ने छ, त्यस्तो के छ?
हजुर, यो चाहिँ म कसरी बुझाउँछु भने तपाईँलाई टोटल क्यालोरी इन्टेक धेरै हुनु भएन उहाँको, र भोजन सन्तुलित हुनु पर्यो। उहाँको भोजनमा जस्तै फ्याटको, एमाइनो एसिडको होइन, प्रोटिनको र कार्बोहाइड्रेट पनि चाहिन्छ।
हजुर।
एसियन डाइटमा लगभग 70 to 80% हामीले खाने कार्बोहाइड्रेट हो है। त्यो पोर्सन हामीले मेजर मिलमा हामीले मेजर इनर्जी दिने नै अहिले पनि कार्बोहाइड्रेटै छ र त्यसको पोर्सन चाहिँ हामीले अलिकति घटाउनुपर्छ। अनि अर्को कुरो भनेको जस्तै आर्टिफिसियल स्विटनर्सहरू भयो होइन, सोडा ड्रिङ्क्सहरू भयो होइन, अल्कोहल इन्टेकहरू भयो, त्यसलाई चाहिँ हामीले न्यूनीकरण गरेर स्टपै गरेको राम्रो हो।
हजुर। हजुर।
किन त्यसले गरेर लङ टर्ममा अहिले त तपाईँको सुगर लेभल नर्मलभन्दा अलिकति माथि माथि मात्र भएर खासै समस्या नदेला, तर त्यो रेगुलर खाने व्यक्तिमा चाहिँ त्यो सुगरको लेभल धेरै हुन्छ। अब कतिले भन्नुहुन्छ आलु खानै नहुने, खानै नहुने भन्ने त्यस्तो त्यतिसम्म चाहिँ छैन। तपाईँले खानाको पोर्सनमा अलिकति अरू आलु पनि कार्बोहाइड्रेटै हो, खाना राइस हामी जुन भात भन्छौँ त्यो पनि कार्बोहाइड्रेट। तपाईँले आलु नै पनि अलिकति खान मन लाग्यो भने भातको पोर्सनलाई घटाएर अथवा रोटीको पोर्सनलाई घटाएर होइन तपाईँले आलु चाख्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँलाई त्यस्तै चाडपर्वको बेला कहिलेकाहीँ मिठाई चाख्न मन लाग्यो भने त्यो असम्भव भन्ने हुँदैन। तपाईँको सुगर लेभल नर्मलमा छ भने तपाईँले के चाहिँ गर्न जान्नुपर्छ भने क्यालोरी क्यालकुलेसन, जस्तै मैले यति खाँदाखेरि चाहिँ मैले यति अर्को खाना कुराबाट कटौती गर्नुपर्छ, त्यो अलिकति हिसाब गर्न सकियो। अब त्यो त डायबिटिज भने एक दिनमा दुई दिनमा त्यो ठिक हुने भन्दा पनि हामी लर्निङ हो, बिरामीले पनि लर्न गर्दै जाने हो, डक्टरले पनि उहाँहरूको रिपोर्ट हेरेर हामीले एडजस्ट गर्दै जाने हो। त्यो प्रोसेसले मलाई धेरै जस्तो बिरामीले त आफै एडजस्ट गर्न पनि सक्नुहुन्छ।
अहिले जुन अब हामी यस कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ, यसमा चाहिँ तपाईँको जुन सुगरको बिरामीहरू अहिले पछिल्लो समयमा चाहिँ नेपालमा एकदम बढिरहेको अवस्था पाइन्छ। यसमा चाहिँ बिरामी अथवा हामी आफैले नै आफैले केयरलेस गरेर त्यसको सङ्ख्या बढेको हो या अरू अर्थकै अघि हामीले भने जस्तै खानपानमा चाहिँ अलिकति केयरलेस गरेर बढेको हो अथवा यसलाई कसरी लिने, यो चाहिँ के कारणले चाहिँ यो बढेको हुनसक्छ यो चाहिँ अहिले पछिल्लो समयमा नेपालमा चाहिँ?
पछिल्लो समयमा नेपालमा बढ्नुको मेन कारण चाहिँ औद्योगिकरण हो। अनि हाम्रो जस्तै सहरीकरण भन्ने बित्तिकै मान्छे हामी जो कोही पनि जस्तै हाम्रो खानपान र व्यवहारमा पनि चेन्ज हुन्छ।
हजुर।
जस्तै हामीसँग एक्सर्साइज गर्ने टाइम पर्याप्त नहुन सक्छ होइन, हाम्रो क्यालोरी इन्टेकहरू अलिकति हाई हुनसक्छ हामीलाई चाहिने भन्दा हाई। अनि जो हामी जो जेनेटिक डिस्पोजिसन जस्तै हाम्रो फ्यामिलीमा चाहिँ डायबेटिक छ भने इन्भाइरोमेन्टल फ्याक्टरले चाहिँ त्यसलाई ट्रिगर गरेर देखाउन सक्छ, पहिलो कुरो। सेकेन्ड कुरो भनेको चाहिँ जस्तै हाम्रो स्ट्रेस लेभल है, हाम्रो स्ट्रेस लेभल अहिले पहिलाको तुलनामा अलिकति धेरै छ।
हजुर।
किन अब सबले राम्रै गर्न खोज्नुहुन्छ, यो औद्योगिकरणले गरेर हाम्रो भनौँ न साइकोलोजिक स्ट्रेसदेखि लिएर हामीले धेरै कुरामा जस्तै व्यवहार सम्हाल्ने कुराहरूमा लिएर त्यसले पनि हामीलाई हाम्रो स्ट्रेस हार्मोनहरू र स्ट्रेसमा काम गर्ने नसाहरूलाई चाहिँ एकदम स्टेबल, एकदम त्यो थिर राखिरहेको हुन्छ, जति बेला पनि एक्सन लिनुपर्ने त्यो स्टेजमा राखिरहेको हुन्छ। अर्को भनेको चाहिँ हामी धेरै कुरामा जस्तै अहिले फ्याटको इन्टेक धेरै गर्छौँ। जस्तै हामीले बाहिर खाना जाँदा जुन हामी फास्टफुडहरू खान्छौँ अथवा त्यसमा फ्याटको र कार्बोहाइड्रेटको पोर्सन र स्विटेन्ड एक्स्ट्रा एडिसनल चिनी हालेको वा गुलियोपन बेसी भएको खानेकुराहरू धेरै मन पराउँछ।
हजुर।
त्यसले गरेर के हुन्छ, लङ टर्ममा हाम्रो वेट बढिरहेको हुन्छ र स्पेसली पेटमा जम्ने भिसेरल फ्याट भन्छौँ, त्यसको पोर्सन हामीलाई बढाइरहेको हुन्छ।
हजुर। हजुर।
त्यसले गरेर एक्टिभिटी कम भयो, भिसेरल फ्याट बढ्यो होइन भने हामीलाई त्यसले चाहिँ मेटाबोलिक सिन्ड्रोम र लास्टमा अब त्यो समग्रमा डायबिटिजतिरै डाइरेक्ट गरिरहेको हुन्छ।
हजुर। अनि डाक्टर साहब, यो जुन विभिन्न रोगहरूको जुन नेपालमा जति पनि समस्या रोगहरू जति पनि छन् त्यो अनुसार उपचार पद्धतिहरू चाहिँ गएको वर्षहरूमा भन्दा त्यसपछि जुन रोग समस्या जसको जुन रोगको बढी हुन्छ त्यो रोगको उपचार पद्धति चाहिँ फरक फरक किसिमले आइरहेको पाइन्छ होइन।
हजुर।
अब योभन्दा अगाडि चाहिँ हुने रोगहरूमा चाहिँ उपचार पद्धति अर्को फरक ट्रिटमेन्ट शैली मेडिसिनहरू उसलाई प्रयोग गर्ने मेडिसिन उयो हो कि जुन कि पद्धति चाहिँ चेन्ज हुँदै आएको पाइन्छ। अनि यसमा पनि तपाईँको सुगरको लागि पनि अथवा डायबिटिज भएको बिरामीलाई पनि भविष्यमा कुनै त्यस्तो उपचार पद्धति आउने सम्भावना अथवा केही अहिले नै त्यो यो चाहिँ ट्रायल फेजमा रहेको त्यस्तो केही छ या छैन?
बाहिरतिर चाहिँ जस्तै इन्सुलिन पम्पहरू स्टार्ट भइसकेको छ। हाम्रो नेपालीहरू पनि कतिले बाहिर गएर इन्सुलिन पम्पहरू अहिले हालेर आएको भेटेका छौँ हामीले। त्यसको त्यो पनि अब नेक्स्ट डायबिटिज को नयाँ फेस हो एउटा इन्सुलिन पम्प। त्योभन्दा अहिले जस्तो नयाँ रिसर्चहरू चाहिँ बिटा सेल ट्रान्सप्लान्टेसन भन्छौँ एउटा होइन।
हजुर।
अनि अर्को चाहिँ जस्तै जेनेटिक एनालाइसिस गर्ने, जस्तो पहिले डायबिटिज हुने चान्स कसलाई अलिकति धेरै छ, अब उहाँहरूलाई चाहिँ सर्ट आउट गरेर पहिले उहाँको प्रिभेन्टिभ मेजरहरू पनि गर्न सक्छौँ, जसको फ्यामिली हिस्ट्री छ यताउता गरेर होइन।
हजुर।
यस्तै अब भविष्यमा नयाँ नयाँ मेडिसिन जसको चाहिँ साइड इफेक्ट कम हुने होइन, तपाईँलाई इन्टरेक्सन अरू ड्रग्ससँग नगर्ने र सकेसम्म म नयाँ ट्रायलमा चाहिँ के छ भने थोरै ड्रग अथवा एक टाइम दुई टाइम मात्र खाएर 24 आवरको ब्लड चाहिँ स्टेबल रूपमा राख्ने त्यो विधितिर हामी जाँदैछौँ। त्यो अब कति सम्भव छ त्यो भविष्यले नै बताउँछ।
हजुर डाक्टर साहब, अब हामी कार्यक्रमको करिब करिब अन्तिममा आइसकेका छौँ। जति पनि कुराहरू हामीले बिचमा गरियो सबै के समस्याले गर्दाखेरि चाहिँ अथवा सुगरले हुन्छ अथवा सुगर भएका बिरामीहरूले चाहिँ कसरी आफूलाई चाहिँ फिट राख्ने अथवा के कुराबाट चाहिँ आफूलाई बचाउने भन्ने कुरा भयो। अनि यसमा चाहिँ सरस्वती अब डाक्टर साहबले सुरुमा चाहिँ यो सुगर लागेका बिरामीलाई चाहिँ यसमा यसरी चाहिँ यो गर्न सकिन्छ अथवा यो हुन्छ, यो भयो भने चाहिँ पेसेन्टलाई आफूलाई चाहिँ सबै कुराको जानकारी हुन्छ भन्ने जस्तो कुराहरू। अन्तिममा चाहिँ सुगर सम्बन्धी समस्या भएका बिरामीहरूको लागि चाहिँ तपाईँको आफ्नो तर्फबाट पर्सनल्ली मेरो तर्फबाट चाहिँ यी कुराहरूमा यो गर्नुभयो अथवा यसमा चाहिँ तपाईँहरूले यो गर्नुभयो भने यसमा चाहिँ सहजता हुनसक्छ अथवा तपाईँहरूलाई चाहिँ मैले केही आफूले म आफ्नो तर्फबाट चाहिँ यो कुरामा हेल्प गर्न सक्छु भन्ने त्यस्तो केही छ?
डायबिटिज भनेको मैले अघि पनि भनेको थिएँ होइन, जस्तै डक्टरले उपचार गर्ने भन्दा पनि डक्टर र बिरामी सँगसँगै मिलेर जाने, पछिसम्म जाने यो समस्या हो। हाम्रो उपचार विधिमा यदि बिरामीले एक्टिभ रूपमा उहाँ संलग्न हुनु भएन भने उहाँ लङ टर्ममा त्यो सक्सेस पनि हुँदैन, किन कम्प्लिकेसनतिर जान्छ, दुःख पाउने भनेको बिरामीले नै हो है। त्यही भएर उहाँलाई जस्तै लाइफस्टाइल मोडिफिकेसन जुन हामी सानो त्यो केही होइन जस्तो लाग्छ, त्यसले ठुलो रोल खेल्छ, ठुलो नै रोल खेल्छ। जस्तै हाम्रो जस्तै हामी बिएमआई भन्ने युज गर्छौँ टर्म, त्यो चाहिँ भनेको हाइट अनुसार उहाँको आइडियल वेट छ कि छैन, त्यो वेटभित्र। डायबिटिजको बिरामीहरू सकेसम्म आइडियल वेटभित्र बसेको राम्रो। खानेकुरामा अब रेगुलर फिजिकल एक्सर्साइज गरेको राम्रो। नयाँ शोधअनुसार चाहिँ एक हप्तामा 150 मिनट अथवा हप्ताको कमसेकम 5 दिन 30 मिनट जति रेगुलर फिजिकल एक्सर्साइज र केही समय चाहिँ स्ट्रेनस एक्सर्साइज भनेको मसललाई चाहिँ अलिकति दह्रो गराउने खालको एक्सर्साइजहरू गरेको राम्रो भनिन्छ। अनि पछि जस्तै डाइटले थोरै भए पनि लङ टर्म जस्तै क्यालोरी इन्टेक र क्यालोरी ब्यालेन्स छ कि छैन नै म्यानेजमेन्टको भाइटल पार्ट भएको कारणले तपाईँले क्यालोरी इन्टेकमा आफूले के खाइरहेको छु, अब यो खाँदा कति बढ्छ, तपाईँलाई थोरै पनि त्यो हामीले नलेज सरप्लस गरिदियो र तपाईँले त्यसको युटिलाइज गर्नु भने डायबिटिज केयर तपाईँको लङ टर्म एकदमै राम्रो हुन्छ। र कम्प्लिकेसन हाम्रो जुन उद्देश्य हो कम्प्लिकेसनलाई सकेसम्म टाढा धकेल्ने, त्यो पार्टमा हामी पनि बिरामीकै कारणले हामी सक्सेस हुन्छौँ।
त्यसै गरी यदि तपाईँहरूलाई स्वास्थ्य सम्बन्धी अथवा मधुमेहसँग सम्बन्धित केही समस्या त्यस्तो छ भने हाम्रो धरहरा टेलिभिजनको कमेन्ट बक्समा गएर तपाईँले चाहिँ आफ्नो नाम, ठेगाना र फोन नम्बरसहित त्यसमा छोडिदिनु भयो भने तपाईँहरूलाई हामीले चाहिँ हाम्रो तर्फबाट हुने सहयोग चाहिँ गर्नेछौँ।